आजको हाम्रो एकादशी, आज चाहिँ निर्जला एकादशीको कथा है।
आज मैले कसलाई किन भन्दा हाम्रो अध्यक्ष नबस्नु भन्नु हजुर
गर्नु नि अब फेरि अब दाइलाई फेरि उहाँ अब अमेरिका जानु लागि त्यो पनि बधाई।
ताली बजाउनु सबैले।
ल ल, धेरै धेरै,
राधे राधे।
ल धेरै धेरै बधाई छ सरलाई।
कालो टोपी लगाएको छोराले पिएचडी गरेर अब त्यसपछि कालो टोपी लगाएको छोराले
ल
धेरै राम्रो कथा सुनाइराख्नु भएको छ हामीलाई है।
त्यो पिएचडी गरेर ऊ त्यसको बुढाबुढी
उहाँ
सधैँ एकादशीमा।
नजानु।
अमेरिका। एकादशीले चाहिँ के अरे सुनाइदिनु के अरे दाइले त्योबाट चाहिँ भगवान्ले
फेरि कविता हामीलाई बस्नु,
ल
कविता हामीलाई सदा सर्वदा यहाँ खेत खिचेर युट्युबमा हामीलाई यहाँकै प्रचार गरिदिएका छन्।
हुन्छ कि हुन्न? अर्को एक महिना भित्रको बुढाबुढी
ल ल
त्यस्तोलाई किन पुछुनी गर्यो, भक्तिनी भएर आज यतिको उमेरमै कहिले यहाँ नछोडेर उहाँलाई फेरि स्वागत कसले गरेको त माता आमा साह्रै खुसी भएर मेरा माता आमाको त यो घरको जाँदै मैले पाल्यो भने
ल ल
आफू पनि जाने जानु।
पुतको रूप गरे, छोरा चाकरीको लागि दान गर्ने घरको
ए भान्जी, ऊ आमा त यता उता फर्केछ त, यता फर्किनु हुनु।
आमा यता फर्किनु अरे। ल
ए ल होइन मलाई खिचिरहेको छ
हो, यस्तो युवा चाहिँ अलिकति अग्रसर हुनुपर्छ क्या, हो किन दाइ?
ताली बजाउनु। हामीलाई प्रचार दिएको भएछ,
यो युवा चाहिँ अगाडि बढ्नुपर्छ हो दाइ।
त्यसो भएर हामीले उसलाई स्वागत गरेको,
ल ल,
हामीले यस्तो कुराहरू
सबैले राम्रो राधे परिवार छन्, राधे
न यो
भान्जी चाहिँ अब बिहा भयो भने फेरि भक्त हुन छोड्नुहुन्न रे हो। फेरि त फेरि ल
त्यसो भएर यो कुराहरू सिक्ने,
कहिले नछोड्ने हो नि, एकचोटि लगाइसकेपछि।
ल ल ल ल
यो भजन कीर्तन कहिले हामी मान्छे किन आएनौँ, यहाँ बोलाए पो आउँछ त, घर घरै बसिरहेको छ,
ल भान्जी, ल ल ल
ल
किन आएन जति यहाँ प्रवेश भएको छ।
ल ल भयो।
त्यसो भएर भक्तहरूलाई धन्यवाद।
हो कि दाइ?
यस्तो
ल अचम्मको आज मलाई मेरो प्रिय माता आमाले चाहिँ सरप्राइज दिनुभयो, यस्तो सम्मान उहाँ सबै आमाहरूको सामने।
भान्जीको चाहिँ अब चाहिँ
धेरै धेरै खुसी छु आमा, मलाई सरप्राइज दिनुभयो कि हजुरले यस्तो।
यस्तै हुनु सदा सर्वदा उहाँलाई नीलकण्ठ धाम मनोकामनाको आश्रमको चरणमा बसेर हामीले यो टोलवासी हाम्रो दीपनगर शिवनगर हो यो, यसमा भक्तहरू साह्रै हाहाकार खुसी भएर हाम्रो पण्डित बाबा मनोकामनाको सुबडी हाम्रो सुदेश कुमार नौराज हाम्रो हरिबाबु सर पण्डितजी भएर हामीलाई प्रकाशित ल कथा सुन्नमा धन्यवाद।
ल
हाम्रो अध्यक्ष सदस्य हाम्रो भक्तजनहरूले साह्रै न शोभा गरेको छ। यो गामै उज्यालो जिल्लै उज्यालो भइरहेको छ, यो कहिले नछोड्नुहोस् भनेर म यो कुरालाई विश्राम गर्छु। जय श्री राधे।
राधे राधे, जय श्रीमन्नारायण। ल आशीर्वाद लागोस्
ल अब भान्जी
हाम्रो कान्छीले आज पनि तेल ल्याइदिनु भएको छ, तेल
है, लाख होइन करोडौँ कटोस्। ल
कसलाई लाखवटा भन्नु पऱ्यो
ल्याइदिनु भएको छ। उहाँ कान्छीको नाम के हो?
ल हातमा फुल सबैले लिनु भएको छ।
यो कामहरू कहिले
अब हाम्रो निर्जला एकादशीको कथा आरम्भ हुन लागेको छ।
ए।
हे प्रभु श्रीमन्नारायण।
हजुर। ए हो, ठिक छ, ठिक छ। यहाँ त्यो त म लगाउँछु। काँटा परेको थियो कि बिहान नुहाएको।
असार महिनाको 4 गते मङ्गलबार निर्जला एकादशीको व्रतको लागि पारायणका लागि हामी यहाँ बसेका छौँ। यो
बस्न सकिन्न।
ज्येष्ठ शुक्ल पक्ष,
हजुर।
आज यो ज्येष्ठ शुक्ल पक्षको निर्जला एकादशी हो। यो जेठ महिनामा नि पर्छ र कहिले कहिले तिथिको हिसाबले असार महिनामा नि पर्छ। सूर्य मासको हिसाबमा सूर्य महिनामा एउटा राशिमा बस्छ, जस्तो मेष राशि वैशाख महिना, वृष जेठ महिना, मिथुन असार महिना हो।
अहिले असार महिना सूर्यको राशिले मिथुन हो, चन्द्र राशि फेरि फरक पर्छ, अस्ति पनि मैले बताएको थिएँ। र यो तिथि घटबड हुँदाखेरि यस्तो हुन्छ, हाम्रो दुईवटा मास हुन्छ कि एउटा चन्द्र मास हुन्छ, एउटा सूर्य मास हुन्छ। अब यस्तो गर्मी समयमा, जेठ असारको गर्मी समयमा निर्जला एकादशी व्रत प्रभुले यहाँ किन राखिदिनु भयो, यो व्रत कसरी गर्ने होला? धेरैले पानी दिँदा खुब पानी खानुपर्ने बेलामा पानी नै नखाइकन उपवास गर्नुपर्ने, यो यसको महत्त्व के होला? यसको आफ्नै महत्त्व छ। यसको बारेमा वेद व्यासपुत्र सुतजीले शौनकादि ऋषिहरूसहित 88,000 ऋषिलाई नैमिषारण्यमा सुनाएको कुरा, भगवान कृष्णले पाण्डव भाइहरूको बिचमा बताएको कुरा यस गोल्चौबारी पिपल वृक्षमुनि एकादशीको दिन मैले हजुरहरूको सामुन्ने कथालाई आफ्नो तर्फबाट प्रस्तुत गर्दछु। भन्दै जाँदा ईश्वरवाणीहरू जस्तो हाम्रो हुँदैन, हामीले अलिकति यसमा कमी कमजोरी हुन्छ, हामी सिक्ने क्रममा हुन्छ, यसलाई सिकिदिनु होला। र एकादशीको महत्त्व, हरेक एकादशीको आफ्नै महत्त्व हुन्छ। आजको एकादशी पनि अचम्मको एकादशी हो, अरू एकादशीभन्दा धेरै फरक खाले एकादशी। र आजको एकादशीमा पात्र वार्ता गर्ने पात्रहरूमा हुनुहुन्छ आफै वेद लेख्ने व्यासजी र पाँच पाण्डवका भाइहरूमध्ये भीमसँग भएको वार्ताको बारेमा आजको एकादशी भएको हुनाले यसलाई कहीँ कतै भीम एकादशी पनि भन्ने गर्छन्। यो एकादशीको कुरा पुराणमा, भविष्य पुराणमा उल्लेख भएको कुरा हो। र यो एकादशी हामीले एक वर्षमा 24वटा एकादशी, मलमास पुरुषोत्तम मास परेको बेलामा 26वटा एकादशी, यो पुरै एकादशीको महात्म्य भगवान कृष्णको मुखारबिन्दुबाट पाण्डवहरूलाई बताइएको कुराहरू यसमा समावेश गरिएको हुन्छ। र एकादशी महात्मा जलमा बस्नुभएका, शेषनागमाथि बस्नुभएका हाम्रा प्रभु वैकुण्ठवासी भगवान विष्णुको मुखार उसबाट उत्पत्ति भएर हामीले मान्ने भनेको त्यही हो वैकुण्ठवासको लागि। र अब म कथाको केही विस्तार यहाँलाई दिँदै जान्छु। अलिक बोली सानो भएको होला, पछाडि सुनिन्छ कि सुनिन्न
सुनिन्छ सुनिन्छ, हल्ला सुनिन्छ।
नबुझे भन्नु होला।
हल्ला नगर्नु है सुनि।
यो चाहिँ अब भगवान कृष्णले पाँच पाण्डवका ज्येष्ठ भ्राता जेठो दाजु युधिष्ठिरलाई बेला बेला एकादशीको बारेमा बताइराख्नुहुन्थ्यो। र एकादशीको बारेमा बताउँदाखेरि खास कुरा के हो भने मान्छेको आफ्नो जीवनमा धेरै सङ्कटहरू पर्छन्, धेरै दुःख कष्टहरू पनि पर्छन्। त्यो दुःख कष्ट निवारण गर्न र मान्छेले धेरै जानी नजानी पाप कर्महरू पनि गर्छन्। त्यो पाप कर्मलाई हटाउनु र राम्रो मार्गमा लाग्छु भन्नुको लागि बेला बेला कुन बेला कुन हो, जस्तो यो 12 महिना घुमे जस्तै त्यो घुमे अनुसारको एकादशी तिथि राखिएको छ। त्यसैले उहाँले व्याख्या गर्नुभएको छ। त्यो व्याख्या गर्दाखेरि पाण्डवहरूका घरका आमा कुन्ती, पाँच भाइ अनि उहाँहरूको श्रीमती द्रौपदी, पुत्रहरू सबैजनाले एकादशीको व्रतहरू गर्ने, पूजाआजा गर्ने, दुःख कष्ट हटाउने र महाभारतको लडाइँमा जित हासिल गर्ने, आत्मसन्तोष लिने कामहरू पनि त्यहाँ हुन्छ। त्यो कुरा द्वापर युगको कुरा छ। द्वापर युगमा केही धर्म कर्म थियो, मान्छेले गर्थे। तर त्यतिखेर उहाँले भन्नुभयो अब द्वापरपछि कलि आउँछ, कलिका मान्छेहरूले यता भन्दा उता जान्छन्, धर्म गर भन्दा नगर भन्दै सुन्छन्, ए बाबु त्यसो नगर भन्दा गर भन्दै सुन्छन्, त्यो बेलाले उल्टो उल्टो हुन्छ। तैपनि कमसेकम सुनिदिए भने पनि, मानिदिए भने पनि, हुन्छ भनिदिए भने पनि, अँ हो त भनिदिए भने पनि पुण्य प्राप्त हुन्छ भन्ने छोडेको हुनाले अहिले हामी कलियुगवासीहरूले द्वापर युगमा वार्ता भएको कुरा यहाँ सुनिराखेका छौँ। भीमले व्यासजीलाई भन्नुहुन्छ, हे पितामह, यहाँ सधैँ आएर कहिले कृष्ण आएर भन्ने, कहिले तपाईँ आएर भन्ने, एकादशी उपासक भन्ने, यसो गर भन्ने, कष्ट जान्छ भन्ने, अनि हाम्रा आमाहरू, भाइहरू, दाजु युधिष्ठिर, पत्नी, छोराहरू सबै व्रत गर्न सक्ने। हे गुरु, हे पितामह, म अचम्मको मान्छे भएँ, व्रत भनेपछि भन्ने बित्तिकै नखाइ नहुने, कसैलाई हुन्छ नि हाम्रो घरमा पनि आज उपास कसैले केही नखा भने के नखा भन्दैछ, त्यही बेलामा त्यही चाहिँ नखाइ भएन। अझ यो चिज खानुहुन्न भन्यो त्यही खान मन लाग्ने, यो अचम्मको बैगुन छ क्या, त्यो सुनाउनै नहुने, बरु केही नबोले कसैलाई वास्ता हुन्न। ए त्यहाँ नकुच भनेपछि कुचिन्छ भने कुचिहाल्ने, त्यस्तो हाम्रो भएन। बिचरा भीमलाई साह्रै समस्या। अब कहिले कुन एकादशी छ, कहिले कुन एकादशी छ, उपास छन् गएका छन् सबैले, यिनलाई बिचरा उपास गएका छन्। झन् त्यो दिन एक थाल भात पनि पुग्थ्यो, झन् दुई थाल खानुपर्ने। अलिक जिउडाल पनि बलियो, भीम भनेपछि बलियो भन्ने बुझिन्छ। भीमको उदाहरण हामीले सुन्दा बलिया हुन् भन्ने बुझिन्छ। खाइपी गरेर बलियो भएका मान्छे, त्यही भएर थोरैतिर अन्नले पनि नपुग्ने, धेरै खानुपर्ने, खाएर पचाउनु पर्ने। विरुद्ध नामको यहाँ अग्नि जठारग्नि भन्छन्, हाम्रो पेटभित्र पचाउने तत्त्व हुन्छ क्या। यत्रो खानासाना खाएको त्यसले पेटमा कति तापक्रम हुन्छ होला हेर्नु, बिहान फाल्दाखेरि अर्कै चिज भएर जान्छ, मेसिनबाट अर्कै चिज निस्किन्छ, त्यति यहाँ शक्ति छ, त्यसलाई जठारग्नि भन्छ। त्यही भएर भात खाने बित्तिकै पानी नखानु होला, जठारग्नि निप्छ, एकछिन राखेपछि खाना पचाउँछ र आधा घन्टापछि पानी खानु होला भन्ने चलन छ कि।
ए। अँ।
अब भीमले आफ्नै पेटमा कहिले कहिले हामीले भन्छ मुसो दगुऱ्यो भन्छ नि, सुन्नुभयो भने खाना भोक लाग्यो मेरो पेटमा मुसो दगुऱ्यो खान पाए हुन्थ्यो भने यस्तो भन्छ।
मुसु।
अब भीमलाई त्यो अप्ठ्यारो, एउटा एकादशी गयो उपास हेर्नन्, अर्को गयो उपास हेर्नन्, घरभरिका उपास छन्, एक्लै गएका छन्, भाँडो झिकेका छन्, खाएको छन्, केही पकाइदियो भनेको छन्, झगडा गरेका छन्, खाएछन्, जम्मा खाए सुते, कोही लड्न पऱ्यो, बलिया मान्छे के अरे झ्यामझ्याम जाने, केही उपाय भएन। हाम्रो घरमा नि हुन्छ नि कोही कोही त्यस्ता केटाकेटी खानै नपाए। त्यहाँ चाहिँ एक दिन चाहिँ उनले भने सबैजनाले उपास नै, ल मलाई चाहिँ तपाईँले भन्नु पऱ्यो, तैँले खाएर पनि धर्म हुने, खाएर पनि एकादशी मान्ने बताइदिनु। खाएर पनि एकादशी कसरी मानिन्छ, अन्नै छुन हुन्न, खाएर पनि एकादशी मान्ने तरिका बताइदिनुहोस्, पैसा दियो भने दिन्छु, काम गर भने गर्छु, कसलाई के गर्नु पऱ्यो गरिदिन्छु, दान सान गर भने गरिदिन्छु, तर मलाई धर्म त दिनु पऱ्यो नि। खाइस् भने मलाई पापै लगाइदिनु त भएन प्रभु, खाए बापत मैले यस्तो भोग्न सकिनँ, मलाई यो भोको नराखिदिनुहोस्, खाएर धर्म गर्ने उपाय बताइदिनुहोस्। एकादशी व्यासले के भन्यो, एकादशी खाएर धर्मै हुन्न, नखाएर हुने धर्म खाएर त मिल्दै मिलेन, रातिमा उज्यालो गराइदियो भने बल्ब बाल्ने त अरू उपाय त केही पनि छैन। त्यहाँ यस्तो हुन्न बाबु, सबै बस्या छन्, सबभन्दा पहिला तिम्रो मनलाई मैले आज खान्न, आज मैले खान सक्दिनँ, आज मलाई खान मन लागेन, आज नखाए नै हुन्छ भन्ने दिमागमा तिमीले ल्याऊ। अरू परिवार भोकै बसे जस्तै गफ गरेर केही गरेर यता गरेर उता गरेर खानेकुरा सम्झँदै नसम्झ, सम्झ्यो भने खानु मन लाग्छ, सम्झँदै नसम्झ, अरू बसे जस्तै गरी बस, अरूले जे खान्छन् फलाहार के के खान्छन् त्यही खाएर बस, यसरी गर। त्यसरी पनि एक दुईचोटि विचार गर्छ, लुकेर स्याम्मा खाए, त्यो पनि भएन। त्यसो भए एउटा शर्त छ त, अब तिमी नरकमा जाने कि स्वर्गमा जाने भनेर व्यासजीले भन्यो। पाए त स्वर्गमा जाने, नरकमा त किन जाने हो? नरकमा जानु मन छैन? छैन। हेर एकादशी खाएर त नरकमा गइन्छ, अलिकति डर त मान्नु पऱ्यो नि, अलिक कडा भएछ, अब नरकमै जाने भए त होइन, केही उपाय छैन बताउनुहोस्, नरकमा नजाने काम त गर्नुपर्छ कि, पाए त स्वर्गमै जान्छ।
ए।
त्यसो भए मलाई यो सधैँ मैले पछि आउने होइन, एक दिन एउटा यस्तो एकादशी बताइदिनुहोस्, त्यो 24 घन्टा म चुप बसेपछि एक वर्षलाई फच्चे, एक वर्षलाई पुग्ने ल भन्ने। है साँच्चै सक्छौ? गर्छौ? गर्छु। उनी तर्सेर एकादशीको दिन उनले उपास भन्ने भयो। एउटा एकादशीको सृष्टि भयो, त्यो एकादशी निर्जला एकादशी। अनि उनले के भन्यो भने अरू सबै विधि विधान एउटै हो, तर यो एकादशीको दिन कति कडा दोष लाग्दैन।
यता निक्लिनु।
पूजा गर्दाखेरि मुखमा परेको पानीलाई दोष लाग्दैन, गायत्री यताउता वाचन गर्दाखेरि लिएको जललाई दोष लाग्दैन, तर बाँकी समय पानी खान पनि भएन।
ए।
पानी खाने बेलामा त्यस्तै भएर पानी फुकाउनु पर्यो भने गाईको कान जस्तो हातलाई यस्तो कस्तो बनाएर यो सुनलाई तोलापछि के रति के के मासा भन्ने रहेछ, मासको दान हो कि मासा, त्यही मासा यसो बुड्दै जति पानी हातमा यसो राखेर यसो त्यो जति अब कति पानी होला एउटा एक मासा बुड्ने भनेपछि एक थोपा जति त्यति हो, त्योभन्दा बढ्ता खान पाइन्न। र त्योभन्दा बढी खायो भने जल खाएको भन्ने हुन्न, तिमीले अरू पाप गरेको जस्तो हुन्छ। यसरी तिमी यो उपासमा बस्न सक्यौ भने ल, एक वर्षसम्म तिमीले केही गर्न सकेनौ, एक दिन गरेपछि तिमी स्वर्गमा जान पाउँछौ। त्यसो भए मलाई सबै चिज बताउनुहोस्, के के गर्न पर्यो। एकादशी व्रत लिँदैन, बिहान उठ, नुहाइधुवाइ गर, त्यही नुहाएको बेला बेसरी पानी खाउला त्यो नखाऊ, कुराकानी गर, कपडाहरू फेर, सबै चिज गर र उपास गर, दिनभरि भगवान् विष्णुको नाम सम्झ, बस, केही नखाऊ। अर्को दिन द्वादशी, जहिले पनि द्वादशी जोडिएको एकादशी राम्रो हुन्छ। यो हामीले लास्ट दिन मान्नेको अर्थ त्यो हो क्या। द्वादशी जोडिएको दिन किन राम्रो मान्छ भने यो पारायण हो। अहिले हामीले व्रत बिहानैदेखि गरेर खास नियम के हुन्छ भने व्रत एकादशी गरिन्छ, पारायणहरू सबै दान दान द्वादशीको दिन गरिन्छ क्या। एकादशीको दिन दान गर्दैन भन्ने रहेछ क्या, द्वादशीको दिन गर्ने, अर्को दिन फुकाउँदाखेरि। अनि यो पारायण भनेको अन्तिम एकादशी फुकाउने, व्रत बसेको चाहिँ व्रत फुकाउने काम, पारायण पाठ गर्ने, पाठ सुन्ने, यो लास्टमा भयो। यो सुनिसकेपछि फुक्यो। तर अब अहिले हामीले व्यवहार सुन्यो, यो सुनेर बल्ल आज हामीले एकादशी मानिन्छ।
आहा, मिठो हावा लाग्यो।
त्यसपछि चाहिँ उसले सबै चिज अराई सिकाइ गरिसकेपछि उसले व्रत बस्यो, व्रत पुरा गर्न सके। अर्को दिन चाहिँ बिहान उनले घडामा पनि सानो भुर्कीहरू हुन्छ नि भाँडो, त्यसमा पानी सानी लिने, जल गर्ने राख्ने, जलदान गर्ने, अन्नदान गर्ने, घोडादान गर्ने, जे जे छ द्वादशीको दिन लागेपछि पनि दान दातव्य गरेर सबै फुकाइसके र उनी व्रत बस्न सके। अब उनले स्वर्ग प्राप्त गर्न सक्ने भए, उनी अगाडि बढ्न सक्ने भए। त्यही भएर आजको एकादशीलाई निर्जला, यो पानी पनि नखाइकन गरिने एकादशी। र भीमले यत्रो एकादशी नउपासिकन आजको एकादशी पानी पनि नखाएर उपासेको हुनाले यसलाई भीम एकादशी पनि भनिएको।
बिहानै एक बोतल पानी
यो निर्जला एकादशी कलियुगमा गर्न गाह्रो छ भन्न खोजेको।
हिमालमा गएर बस्नुपर्छ यस्तो।
अहिले अब हामीले गर्न गाह्रो छ। मैले यहाँ भन्दाखेरि पनि गुरुहरूले पनि भन्नुहुन्छ, स्वास्थ्यको दृष्टिले दबाई खाने हिसाबले आफ्नो शरीरमा दिसा पिसाब गर्दा पनि कहिले कहिले पानी खानुपर्छ। यो सबै चिजको छ भने पानी पिउन सकिन्छ, तर हिजो अस्तिको जस्तो एकादशी जे गरियो त्योसम्म गर्न सकिन्छ। जस्तो हामीले जसरी गरेर फलार खाने, जे जे खाने त्योसम्म गर्न सकिन्छ। निर्जला भनेर बसिसकेपछि त निर्जलै हुनुपर्छ।
निर्जला।
निर्जला गर्न सकिएन भने हिजो अस्ति जुन एकादशी गरिन्थ्यो नि त्यतिको सम्म बस्ने। त्यही भएर पहिले स्वास्थ्य नै भयो। शास्त्रमा पनि स्वास्थ्यलाई ख्याल गर्ने, आफ्नो शरीर अवस्था कस्तो छ, स्वास्थ्य सुखाउँदै सुखाउँदै लगेर धर्म गरेको मानिन्न अरे क्या। धर्म गरे त्यही भएर उनी सुक्दै सुक्दै गए, त्यो त शरीर कष्ट भयो नि। त्यस्तो गरेर नि त्यस्तो गर्ने होइन। कलियुगमा आफ्नो किसिमले मिलाएर फलार खाएर मान मर्यादा गरेर देउतालाई सम्झेर भजन गाएर कीर्तन गरेर सुनेर सुनाएर पनि यो एकादशी गर्न सकिने हुनाले यो निर्जला एकादशीको व्यवस्था भएको हो। र भीमले मानेर भीमले अरू त सबैले मानेकै हुन्, भीमले पनि मान्न थालेको हुनाले भीमले मान्ने वर्षको एकादशी निर्जला एकादशी, त्यही भएर यसलाई भीम एकादशी पनि भनिने। त्यही कुरा वेद व्यासले भीमलाई भनेको कुरा आज तपाईँहरूको सामने मैले यहाँ भने र यो निर्जला एकादशीको महत्त्वको कुरा पनि यहाँको सामने राखेँ। हरिओम।
हरिओम।
एक दुईटा केही नारा।
एकादशी माता की जय, लक्ष्मीनारायण भगवान की जय, ब्रह्मा विष्णु महेश्वर की
जय जय जय।
दिनलाई भोग्नै सकिन्न नि म।
दाइ उसले पहिले पढेर अहिले चाहिँ उतै सुन्नु भयो नि दाइ।
आज अब आमाले पनि मलाई सम्मान गर्नु, म खास यहीँको तपाईँहरूको दाइ भाइ हो, मलाई यस्तो सम्मान गर्न पर्दैन थियो, त्यही पनि उहाँले अब आफ्नो हस्तले दिनुभयो, त्यही अब
अहिले
पानी नखाने त सक्नेले हो, बहादुरीले वैकुण्ठ जानेले।
दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। नानी कवितालाई पनि सम्मान गरिदिनु भयो, कवितालाई धेरै धेरै धन्यवाद।
त्यही त मलाई नि सरप्राइजै दिनुभयो क्या आमाले।
राखेका सबै प्रकारको यिनको उत्तरोत्तर प्रगति होस्।
अँ अँ
हामी सबै आइदिउँ, हामी सबै कथा सुनिदिउँ र अलिकति भए पनि
अँ
गुरुलाई त अब चाहिँ सम्मान त गर्नु पऱ्यो नि,
ज्ञान थोरै यसको महत्त्व लियो भने हामी सबैलाई फाइदा होला।
अँ
म त व्यक्तिगत रूपमा मलाई एकादशीले धेरै फाइदा गरेको छ, भन्न भएन, धेरै चिज राम्रो गरेको छ।
अँ
सबैलाई गर्छ, सबैलाई गर्छ। आइदिनु भएन ढिलो चाँडो।
यसले उपास गर्न सिकाए, काम गर्न सिकाए, नरम हुन सिकायो, धेरै कामहरू मेरा सफल भएका छन्, सबैले राम्रो भएको छन्। त्यही भएर एकादशीमा संलग्न हुन पाएकोमा यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो एकादशीमा पनि यहीँ विश्राम लिन्छु। धन्यवाद, नमस्कार।
दा।
यत्रो सानो सानो बनाइदिएको।
जय लक्ष्मीनारायण भगवान की जय नीलकंठ बाबा धाम की जय मनकामना माता की
जय हो। जय। जय।
सम्पूर्ण भक्तहरूको,
जय। कस्तो भएको है?
श्रोताहरूको, श्रोताहरूको, सुनम भन्नेहरूको, आउनेहरूको, आउनेहरूको, त्यहाँ यज्ञ भएको छ भन्नेहरूको, एकादशी चलेको छ भन्नेहरूको, जान पाए हुन्थ्यो भन्नेहरूको, आउन पाए हुन्थ्यो भन्नेहरूको, उनीहरू सबैको,
जय। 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 जय।
कसैको पनि
जय।
सबैको कल्याण होस्। एकादशी व्रतहरू सबैको।
सुहाउने सुहाउने हातमा बन्सी सुहाउने नबजाइदेऊ मुरली।
सुहाउने सुहाउने हातमा पञ्चे सुहाउने, सुहाउने सुहाउने हातमा पञ्चे सुहाउने, सुहाउने हातमा पञ्चे सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने।
सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने।
सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने।
आउने कि नआउने?
सुहाउने सुहाउने नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने।
सुहाउने सुहाउने शिरमा तिलक सुहाउने।
नबजाइदेऊ मुरली मनै रुवाउने, सुहाउने सुहाउने हातमा कृष्ण सुहाउने, सुहाउने सुहाउने राधालाई कृष्ण सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजे सुहाउने हातमा सुहाउने, नबजे सुहाउने राधालाई कृष्ण सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने। यो काँटा कति चलेको मुरली मनै रुवाउने।
जय राधा कृष्ण भगवान की
जय हो।
हात मुरली।
मनै रुवाउने, सुहाउने सुहाउने हातमा बाला सुहाउने, सुहाउने सुहाउने हातमा बाला सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने। सुहाउने सुहाउने हातमा बाला सुहाउने, सुहाउने सुहाउने हातमा बाला सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने। सुहाउने हाम्रो पेटी सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने।
जय राधा कृष्ण।
हरे राम।
बजाइदेऊ बजाइदेऊ मुरली मनै रमाउने भन्नु पर्यो क्या।
मनै
होइन, काटिन्छ भनेर छोटकारी गरेको पुरा सम्पूर्ण कृष्णको।
के गरेर बजाइदेऊ मुरली मनै रमाउने।
जय हो।
राधा कुण्ड गिरी गोवर्धन पर्वत के, वृन्दावनको नील जल के, पुण्य तीर्थहरू के, निर्जल एकादशी माता के, सम्पूर्ण
जय हो। जय हो। जय। जय हो।
जय जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। थाल मनोहर प्रेम रूप भाती, प्रभु प्रेम रूप भाती, भाव कपूर मङ्गल आरत पूर्ण मङ्गल आरती सब भाती। ओम जय जगदीश हरे। निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, दीनमय सुखराशि। ओम जय जगदीश हरे। सृष्टि लयता त्रिभुवनका स्वामी, प्रभु त्रिभुवनका स्वामी, भक्ति सुधा बरसाऊ, भक्ति सुधा बरसाऊ, शरण गर्यौ।
शान्ति शान्ति।
पाप पाप कर्म पापं पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पाप हरो भव। आरती लिनु होला सबैले।
हरि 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 हरि।
फुल ल्याएर त्यहीँ भित्र राखौँ झुसमा।
हरिका चरण।
सबै चढाइयो चढाइराख्यो।
त्यो आरतीलाई उता घौसाइदिनु।
दिदीको युट्युब आइडी के हो?
अहिले भन्छ है, तिमीले पनि चलाउँछौ? THEEE EEE अनि KVITA Kavita Thapa, subscribe गरिदेऊ ल।
कति छ सब्सक्राइब?
हेर न आफै है।
के नाम छ अरे?